निजी मेडिकल कलेजले विद्यार्थीबाट असुलेको अवैध शुल्क बुधबारदेखि फिर्ता वा समायोजन गर्ने भने पनि कुनै कलेजले त्यसको प्रक्रिया थालेनन्। बरु मंगलबार मध्यरातमा सरकार र कलेज सञ्चालक बीचको सहमति जालझेलपूर्ण भन्दै विद्यार्थीले आन्दोलन चर्काएका छन्।
विद्यार्थीबाट ज्यादतीपूर्ण तरिकाले रकम असुल्ने मध्ये चितवन मेडिकल कलेजले बुधबार न त शुल्क फिर्ता गर्यो न त समायोजनको प्रक्रिया नै। एमबीबीएसमा 100 सिटको अनुमति पाएको कलेजले अतिरिक्त शुल्कका नाममा प्रति विद्यार्थी 12 लाख रुपैयाँ अवैध रूपमा असुलेको थियो। त्यसैले विद्यार्थीले शिक्षा मन्त्री र कलेज सञ्चालकबीच भएको सहमति धोकापूर्ण भन्दै विद्यार्थीले आन्दोलनलाई निरन्तरता दिएका छन्।
हामी आफै खारेज गरिदिन्छौँ। सरकारले गलत बाटोमा हिँड्यो भने विद्यार्थीले सही बाटो देखाउने कि नै?
4 वर्ष भइसक्यो शुल्क तोकिन थालेको भनेपछि त चारवटै वर्षमा यदि अतिरिक्त ल्याएको छ भने सरकारले तोकेको भन्दा अवैधानिक रूपमा अनैतिक रूपमा बढी ल्याएको छ भने त चारवटैको फिर्ता हुनु पर्यो नि त। त्यही भएर जबसम्म चारवटा संकायहरूको चारवटा वर्षहरूको फिर्ता हुँदैन र संयुक्त रूपमा 8वटा संकायको फिर्ता हुँदैन तबसम्म विद्यार्थीको आन्दोलन जारी रहनेछ।
कलेजको प्रमुखहरू मात्रै छन् त्यहाँ, जुन उजुरी हालिएको छ, जसको मुद्दा चलिराखेको छ, ती व्यक्तिहरू उपस्थित हुँदाखेरि विद्यार्थीहरू कहाँ गए त? विद्यार्थी प्रतिनिधि खै त? त्यो चाहिँ हामीलाई मान्ने हुँदैन। त्यसको लागि चाहिँ अब हामी जुनसुकै हालतमा पनि हामी लड्छौँ, अगाडि बढ्छौँ, किनकि फिर्ता नगर्नुको विकल्पै छैन, फिर्ता गर्नुपर्छ। फिर्ता गर्दाखेरि फर्स्ट इयर सेकेन्ड इयरको मात्रै होइन, थर्ड इयर फोर्थ इयरको पनि गर्नुपर्छ, एमबीबीएस र बीडीएसको मात्रै होइन, अरू संकायको पनि फिर्ता गर्नुपर्छ। छ भने त यो निजी मेडिकल कलेज माफियाको फेभरमा भएको निर्णय हो यो चाहिँ।
नेपाल सरकारको निर्णयलाई चाहिँ हामी मान्ने भन्ने एउटा सहमति भयो हाम्रो। त्यो चाहिँ 74, 75 र 75 76को सेसन थियो र त्यो दुई सेसनको चाहिँ हामीले समायोजन गर्ने।
चितवन मात्र होइन, त्रिभुवन र काठमाडौँ विश्वविद्यालय अन्तर्गतका 19वटै निजी कलेजले विद्यार्थीबाट अवैध रूपमा असुलेको शुल्क फिर्ताको प्रक्रिया थालेकै छैनन्। विद्यार्थीको लगातारको आन्दोलनपछि सरकारले ठगी मुद्दामा कारबाही गर्ने चेतावनी दिएपछि मंगलबार राति शुल्क फिर्ताको सहमति भएको थियो।
बढी लिएको छ भन्ने कुराहरू विभिन्न मिडिया, विभिन्न कम्प्लेन, विभिन्न अब मेडिकल कलेजहरूको पनि आफ्नै स्पष्ट युक्ति, यी सबै आएको आधारमा बढी लिएको पैसा फिर्ता गर्नुहोस् भन्ने हामी पुग्यो र उहाँहरूले गर्छु भन्नुभयो। ऐन कानुनभन्दा विपरीत काम गर्ने भन्ने आउनेहरूलाई ऐन नियमअनुसारै हुन्छ, यो प्रष्ट छ।
विद्यार्थीलाई दबावमा पारेर अवैध रूपमा शुल्क असुल्ने कलेजमाथि कानुनी कारबाही गर्नुको साटो सरकार नै सहमतिका नाममा निजी कलेज सञ्चालकको संरक्षणमा लागेको पीडित विद्यार्थीको आरोप छ। कान्तिपुर समाचारका लागि चितवन सहकर्मी राजु चौधरी र क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।